तर हामी त अहिले त दुई तिहाई ल्याउन हिँड्या हो नि त।
विश्वास छ?
अनि त्यो विश्वास नभए त पार्टीमा किन हिँड्न पर्यो? केही हुँदैन भने त घर बसे भइगयो नि।
बालेन शाहले तपाईँलाई चाहिँ नगर प्रहरीबाट निकाल्दा पनि ठुलो चाहिँ हङ्गामा मचेको थियो है। त्यो अब बितिसकेको कुरा हुन् त्यो होइन, तर अलिकति सटेसमा मलाई अलिकति जवाब दिनु न, त्यहाँनिर तपाईँले निकालिएको थियो कि अथवा तपाईँ आफै निक्लिनु भएको थियो त्यसो चाहिँ?
यो धेरै मान्छेहरू प्रोपोगन्डा गर्छन् र भ्रममा छन् देवेन्द्रजी।
हजुर
यो क्वेसन नगरेको भए बेटर हुन्थ्यो, गरिहाल्नुभयो।
हजुर।
मैले महानगरमा जुन खालको रणनीति व्यावहारिक तौर तरिकाहरू भए ती कुराहरू चित्त नबुझेपछि केही प्रश्नहरू उठाएँ मैले, होइन।
ए
ती प्रश्नहरू उठाइसकेपछि होइन उहाँहरूले बढी चाहिँ त्यो खालको धन्दा गर्नुभयो।
मिडियामा ट्रायल बाजी भयो। दर्शकबिन, यहाँ चाहिँ सलिना राईलाई चिनिसक्नुभयो होला। शङ्खसभादेखि धरान किन आइन् त? र यता पनि चिनिसक्नुभयो होला, जहाँ चाहिँ लोकनाथ चुडाल हुनुहुन्छ, काठमाडौँदेखि धरान किन आयो त? विशेष गरी सलिना राईको टिकटक भाइरल छ, उहाँको युट्युब लगायत धेरै कुराहरूको अगाडि हुनुहुन्छ सलिना राई। मैले चिनेको थिइनँ, तर आज म धरानमा भेट्नु हुँदाखेरि मात्रै शङ्खसभा कि भनेर थाहा भयो। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। र सलिना राईले यसो सर्लक्क हेर्दाखेरि माटो अथवा श्रम संस्कृतिको एउटा भनौँ टी सर्ट, श्रमदानको टी सर्ट लाउनु भएको छ र के हो कसो हो म कुराकानी गर्छु। पहिलोचोटि म उहाँ दुवैजनासँग कुराकानी गर्छु। दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हजुरको नाम?
म लोकनाथ चुडाल।
ए काठमाडौँदेखि धरान आउनुभयो
आउनु पर्यो त,
पर्यो। मैले कतै कतै सुनेको होइन, श्रम संस्कृति माटो होइन, अब यो फागुन 21 गते चुनाव हुँदैछ, त्यसमा चाहिँ तपाईँ श्रम संस्कृति माटोको चाहिँ तपाईँ केन्द्रीय सदस्य हुनुभयो अरे भनेर सुनेको छु, के यो सत्य हो?
अहिलेलाई सत्य नै हो।
सत्य नै हो। धरान के को लागि आउनुभएको थियो, के छ मेयर हर्क साम्पाङसँग भेट हुनुभयो कुरामा?
होइन, अब श्रम संस्कृति पार्टी नै निर्माण भइसकेपछि पार्टी अध्यक्ष भएको ठाउँमा केन्द्रीय सदस्य आउनुपर्ने होइन, राजनीतिक विषयवस्तु हुन्छन्, आन्तरिक छलफलका विषयवस्तु हुन्छन्।
हजुर हजुर।
तर अहिले चाहिँ दुईटा कामका लागि होइन, व्यक्तिगत कामका लागि झापासम्म झरिया थियो भने राजनीतिक हिसाबले धरान आइयो र चाहिँ मलाई एउटा जिज्ञासा पनि थियो, धरानमा चाहिँ मेयर हर्क साम्पाङज्यूको एउटा मेहनतले, लगावले श्रम संस्कृति पार्क होइन, गोर्खा चौतारी लगायतका विषयहरूको चाहिँ व्यापक चर्चा भइराखेको, त्यसलाई चाहिँ प्रत्यक्ष अनुभूत गर्ने एउटा रहर पनि थियो। त्यसकारण पार्टीसँग, विचारसँग, भावनासँग जोडिसकेपछि नेतृत्वसँग सर्टेन कुराहरूको छलफल पनि गरौँ होइन, केही थप निस्किएका नयाँ प्रश्नहरूबारे पनि छलफल गरौँ, त्यो छलफलले एउटा निकासमा लैजान्छ भन्ने कुराका लागि धरानको उपस्थिति हो।
धरानमा मेयर हर्क साम्पाङसँग पहिलोचोटि भेट भएको हो कि यो दोस्रो अथवा के छ?
होइन त अब धरानमै आएर चाहिँ पहिलोचोटि भयो। अब मेयर साहबसँग योभन्दा अगाडि नै दुई तीन पटक भेट भइसक्यो, छलफल भइसकेकै विषय हो।
ए हुन त हजुरलाई धेरैले चिन्नुहुन्छ होइन, तपाईँको कुराहरू धेरै भाइरल भएको थियो। एकचोटि बालेन शाहले तपाईँलाई चाहिँ नगर प्रहरीबाट निकाल्दा पनि ठुलो चाहिँ हङ्गामा मचेको थियो है। त्यो अब बितिसकेको कुरा हुन् त्यो होइन, तर अलिकति सटेसमा मलाई अलिकति जवाब दिनु न, त्यहाँनिर तपाईँले निकालिएको थियो कि अथवा तपाईँ आफै निक्लिनु भएको थियो त्यसो चाहिँ?
यो धेरै मान्छेहरू प्रोपोगन्डा गर्छन् र भ्रममा छन् देवेन्द्रजी।
हजुर
यो क्वेसन नगरेको भए बेटर हुन्थ्यो, गरिहाल्नुभयो।
हजुर।
मैले महानगरमा जुन खालको रणनीति व्यावहारिक तौर तरिकाहरू भए ती कुराहरू चित्त नबुझेपछि केही प्रश्नहरू उठाएँ मैले होइन।
ए
ती प्रश्नहरू उठाइसकेपछि होइन उहाँहरूले बढी चाहिँ त्यो खालको धन्दा गर्नुभयो।
मिडियामा ट्रायल बाजी भयो।
त्यसकारण चाहिँ उहाँहरूको रवैया जुन ढङ्गको भयो त्यो राष्ट्रका निमित्त पनि जनताका निमित्त पनि थिएन भन्ने कुरा अहिले प्रमाणित हुँदैछ। अहिले धेरैलाई त्यो महसुस भएको छ र त्यो कुरा चाहिँ नभइसकेपछि मैले चाहिँ राजीनामा दिएको हो, कसैले कारवाही गरेको विषय पनि होइन।
ए
मैले स्वैच्छिक अवकाश लिएको हुँ भनेको म नगर नायब निरीक्षक हो।
ए तपाईँको पद के पो थियो? ए अब तपाईँलाई अब हुनु त अब तपाईँले लाग्ला, तपाईँ त अब श्रम संस्कृतिको केन्द्रीय सदस्य हो। अब मैले एउटा प्रश्न तपाईँलाई सोध्छु, अब बालेन पनि एउटा मेयर हो, मेयर हर्क साम्पाङ पनि मेयर हो। अब अहिले के छ भन्दाखेरि बालेले पनि लौरो चिनौल चाहिँ पार्टी खोलिसकेको छ भन्ने खालको समीर सरसँग एउटा भिडियो भाइरल भइरहेछ होइन, तर खोल्नु बाँकी छ भनेर पनि कसैले अफवाह पनि भएको छ। तर मेयर हर्क साम्पाङको अलरेडी श्रम संस्कृति पार्टी दर्ता भइसकेको छ भनेपछि अब बेटर एउटा दुईजना मेयर हो, बालेन पनि एउटा युवा हो र मेयर हर्क साम्पाङ पनि युवा हो। तपाईँ दुईजनामा चाहिँ बेटर कसले दिन सक्छ देशमा? यो तपाईँको सटिक जवाब।
होइन, त्यो व्यवहारमा देखिएको छ देवेन्द्रजी। तपाईँले यो पनि प्रश्न नगरेको भए हुन्थ्यो। आम नेपाली जनताले चाहिँ संसारभरि छरिएर रहेका नेपालीले त्यो व्यवहारमा अनुभूत गरेका छन्, जसलाई देखिँदैन, जसलाई बुझिँदैन, जसलाई सुन्न सकिँदैन भनेपछि त्यो मान्छेबाट के अपेक्षा हुन्छ? अब यो त
एकचोटि उहाँले लेख्यो भने लगभग 30,000ले सेयर गरिदिन्छ, 10,000 भन्दा कम त हुँदैन उसको। यो लेखाइको स्तर मात्रै त्यत्रो सेयर हुन्छ बालेनको,
होइन, यो लेखेर फेसबुकमा थम्बनेल पाएका भरमा, लाइक कमेन्ट आएका भरमा त्यो मान्छेले आकाश धरती जोड्छ भन्ने भ्रमबाट त पहिला नेपाली समाज मुक्त हुनुपर्छ। जसले यो माटोको सम्मान गर्न सक्दैन, यो धरतीमा पसिना बगाउन सक्दैन, जसले श्रम गर्ने योजना दिन सक्दैन, जसले राष्ट्र जोगाउने अभियान चलाउन सक्दैन, जो जनताको मनमनमा पुग्न सक्दैन, जनतासँग चाहिँ सँगसँगै जोडिएर उभिन सक्दैन, त्यो मान्छे कसरी राजनीतिक नेता हुन्छ? खोपीमा कुनै एउटा देउता राखेर पुजे जस्तो पात्रले मुलुक निर्माण गरिदिन्छ भन्ने भयो। अहिले पछिल्लो राजनीतिक टिप्पणी र राजनीतिक घटनाक्रमसँग जोडेर हेर्दा उहाँ कहाँ हुनुहुन्छ र चाहिँ धरानको मेयर कहाँ हुनुहुन्छ? यो आकाश र धरतीको तुलना हुँदैन क्या, तुलनै हुँदैन।
पटक्कै हुँदैन।
म त त्यसमा सुस्पष्ट छु। अब धेरै मान्छेले नजिक बसेर बुझेका छैनन्, व्यवहार छैनन्, अब देउता मानेर हिँड्छन् भने तपाईँको चाहिँ सिसाको चाहिँ बार लगाएको ठाउँमा भँगेरो चाहिँ आएर त्यहाँ ठोकिएर पखेटा भाँचिएपछि होसमा आउँछ, यहाँ बन्देज रहेछ भनेर। अब सिसामा भँगेरो ठोकिया चाहिँ ठोकिन्छन् भने ठोकिएपछि थाहा पाउँछन्। यो त चेतनाले देख्ने कुरा हो, बुझ्ने कुरा हो। तपाईँको जस्तो एउटा मान्छे जन्मिँदा माटोमा पाइला, तपाईँले जन्मिएर पाइला टेक्ने माटोमा हो, तपाईँ हाम्रो मृत्युपछि हामी जाने पनि माटोमा हो। त्यसकारण माटो भनेको राष्ट्र हो। राष्ट्रलाई सम्मान गर्ने र राष्ट्रको उन्नति र उत्थान एउटा आधारभूत वर्गको भुइँ मान्छेको तहमा, उसको घरमा उसलाई जागरणमा ल्याएर एउटा विकासको बाटोमा नजोडिकन राष्ट्रको एकता हुन्छ। नेपालमा चाहिँ विविध भाषा भाषी संस्कृति सभ्यता भएको मुलुकमा ती सबै समुदायलाई जोड्ने भनेको श्रम र संस्कृति नै हो। यो विविधतालाई एकतामा ल्याउने भनेको श्रममा आएपछि तपाईँ आउनुहुन्छ, मेरो समुदायबाट आउँछ, अर्को समुदायबाट आउँछ, त्यसले त्यहाँ हार्दिकता हुन्छ। अनि एउटा कालो पर्दा हालेर कालो कोठामा बसेर एक दुईवटा कालो चस्मै लाएर कालै ड्रेस लाएर डाक्टर सौरभको भाषामा अब त्यो के लुसिफर कि के भन्थे, अब त्यस्तो त शैतानी प्रवृत्ति देखाएर अनि बाहिरबाट चमत्कारिक अब त्यो चाहिँ बाह्य शक्तिको ब्याकअपमा बसेर यो राष्ट्रको नेतृत्व गर्छु भन्ने कुरा स्वयं यदि कसैले गरेका छ, जो पात्र हो स्वयं उसैको लागि अभिशाप हुन्छ एक दिन।
कालो चस्मा होइन। अनि जेनजी पुस्ताले त बालेनलाई रोजे किन आखिर? जेनजीले चाहिँ किन त्यस्तो अब लुसर पनि भनेको छ होइन, के जति नै भनेको छ होइन, अब त्यो चाहिँ के रहेछ त्यसको गहिरो? जेनजीले मेयर हर्क साम्पाङलाई नरोज्नु र बालेनलाई चाहिँ रोज्नुको कारण चाहिँ कारण कुराहरू
यो त देवेन्द्रजी, यो मिडिया, तपाईँहरू मिडियाले नै चाहिँ अलिकति विभक्त गराएको कुरा हो होइन। मेरो छेउमै उभिनु भएको छ जेनजी, उहाँलाई सोध्नुहोस् त उहाँ कसको समर्थन गर्नुहुन्छ। जेनजी पुस्ता यही होइन, खै हाम्रा सबै छोराछोरीहरू अब त्यो लागेका छन्।
होइन।
अब त्यो विचारमा डाइभर्ट चाहिँ मान्छेहरू सबै जेनजी हो नि त।
काङ्ग्रेसको, एमालेको, माओवादीको छोराछोरी सबै जेनजी हो,
भनेपछि त्यो पुस्ता हो। त्यसकारण विचारमा त्यो नानी र नानीकै अर्को बहिनीको बिचमा पनि विचार नमिल्न सक्छ क्या। त्यसकारण चेतनाले कहाँनिर काम गर्छ भन्ने हो। त्यसकारण श्रम संस्कृति पार्टीले राष्ट्र प्रधान हो, राष्ट्र पहिला जोगाउनुपर्छ, जनता सहितको एकताले मात्रै राष्ट्र निर्माण गर्न सकिन्छ र जनता र नेता सँगै हिँड्नुपर्छ। यो चाहिँ राष्ट्रियताको सवालमा, राष्ट्रिय सार्वभौमिकताको सवालमा जनता र नेता सँगै हिँड्न सकिएन भने मुलुकको रक्षा गर्न सकिँदैन भन्ने चाहिँ नीति अख्तियार गरेर श्रम संस्कृति पार्टीको नेतृत्वले आम नेपालीलाई आह्वान गरिराखेको छ। हामीले त्यो कुरा भनिराखेका छौँ।
जोड्दै लानुहुन्छ अब।
र जेनजी पुस्ता पनि होइन, अब यो श्रम संस्कृति पार्टीमा सदस्यता दिएर नभ्याउने गरी साथीहरू चाहिँ आइरहनु भएको छ, टिमहरू गठन गरिरहनु भएको छ, बनाइरहनु भएको छ। यो त देशव्यापी रूपमा अभियान भित्रभित्रै चलिराखेको छ। सबै कुरा बाहिर देखाएको मात्रै सत्य हुन्छ भन्ने होइन नि त, विचारले गाइड गरेको कुराले जित्ने निश्चित छ।
अन्तिममा तपाईँले सटेस एउटा प्रश्न र सटेस तरिकाले दिनुहोला। र अब श्रम संस्कृति पार्टीले तपाईँ अब एउटा चुडामणि एउटा होइन हुनुहुन्छ केन्द्रीय सदस्य, श्रम संस्कृति पार्टीले फागुन 21 गते मेयर हर्क साम्पाङको नेतृत्व अध्यक्षमा कति सिट जित्छ
होइन, यो कति सिट आउँछ कति भोट आउँछ भन्ने कुरा अहिले भन्ने होइन, जनतामा विचार लिएर जाने। जनताले एक्सेप्ट गरे भने दुई तिहाई आउँछ नि, जनताले एक्सेप्ट गरेनन् भने अहिले सिट यहाँ घोषणा गरेर यति मत आउँछ भनेर प्रक्षेपण गरेर हिँड्ने होइन। राजनीतिक पार्टीहरू एउटा विचारसहित जनतामा जाँदा उत्साहित भएर जान्छन्। जनताले विचार एक्सेप्ट गरे भने हाम्रो श्रम संस्कृति पार्टीको अठोट त दुई तिहाई ल्याउने छ। अब दुई तिहाईमा जनताले कति रुचाउँछन् त्यो अनुसार हाम्रो चाहिँ सिट सङ्ख्या आउन सक्छ, त्यो अनुसार मत आउन सक्छ। तर हामी त अहिले त दुई तिहाई ल्याउन हिँड्या हो नि त।
विश्वास छ?
अनि त्यो विश्वास नभए त पार्टीमा किन हिँड्न पर्यो? केही हुँदैन भने त घर बसे भइगयो नि।
यता
त्यसकारण जनताले, आम नागरिकले आज देश विदेशबाट जो जो अभिव्यक्ति आइराखेका छ, जनताहरू जसरी उत्साहित भएर चाहिँ श्रम अभियानमा जुट्नु भएको छ। तपाईँ चाहिँ काठमाडौँमा चाहिँ 400-500 को हाराहारीमा चाहिँ डेली श्रममा साथीहरू चाहिँ लाग्नु भएको छ, हरेक हप्ता श्रमदान भएको छ, धरानमा त्यत्तिकै भएको छ, धमकमा भएको छ, झापामा भएको छ। यो त देशव्यापी अभियान चाहिँ चलिराखेको छ। आजै बिहान मात्रै भने तपाईँ सङ्खुवा सभाको यत्रो विशाल टिम होइन, सलिना बहिनीहरूको टिम यहाँ छ भनेपछि यसले त आकार लिँदैछ त। त्यसो हुँदा तपाईँहरूको मिडिया मार्फत हाम्रा विचारहरू, श्रम संस्कृति पार्टीका धारणाहरू, नीतिहरू, योजनाहरू अब यी आउँदैछन्। अब हाम्रो चाहिँ पार्टी दर्ता भएको प्रमाणपत्र पाइसकेपछि त हामी त रफ्तारमा अगाडि बढ्छौँ। त्यसकारण आज सबै ठाउँ पुग्नुपर्छ भन्ने भएन। विचारलाई आत्मसात गरिसकेपछि त्यहीँ टिम बन्ने र सम्पर्क गर्ने, पार्टीसँग जोडिने क्रम यावत छ। आजै मात्रै काठमाडौँमा चाहिँ कानुन व्यवसाय क्षेत्रका चाहिँ दर्जनौँ साथीहरूले फोन गर्नुभएको छ, स्वतन्त्र रूपमा ती टिमहरू बन्छन्। त्यसकारण हामीसँग नजोडिएको मत पनि हामीसँगै छ भन्ने हाम्रो बुझाइ हो। त्यसकारण विचार र आन्दोलनलाई हामीले चाहिँ अगाडि लिएर जाँदा हामी दुई तिहाई ल्याउँछौँ भनेर चाहिँ अगाडि बढेका छौँ। नेपाली जनतासँग हाम्रो त्यो विश्वास हो। नेपाली जनता राष्ट्रवादी छन्, देशभक्त छन्, प्रगतिशील छन्। त्यसकारण यो राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको पक्षमा जनतालाई लिएर श्रम र उत्पादन सँगै लिएर हिँड्ने पार्टीमा नेपाली जनता लाग्दैनन् भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ।
हाम्रो सलिना राई हुनुहुन्छ सङ्घसभाको होइन, राई होइन?
हजुर,
तपाईँले चाहिँ अब जेनजी हो, अब अघि उहाँले भनिसक्नुभयो होइन, एउटा जेनजी नै हो सत्य कुरो बोल्नु पर्दाखेरि। अब जेनजीले रोजेको त बालेन हो, तपाईँ चाहिँ बालेनलाई सपोर्ट धेरै गर्नुहुन्छ कि मेयर हर्क साम्पाङलाई?
सबैभन्दा पहिला चाहिँ नमस्कार, मेरो नाम सलिना राई, सङ्खुवासभाबाट।
हजुर हजुर।
अनि हामी चाहिँ हिजो आएको छौँ, टिम नै छ, 18-19 जनाको टिम छौँ। अनि अहिले भर्खरै मेयर साहबसँग पनि हाम्रो भेटघाट भएर कुरा, हजुर भलाकुसारी भनौँ न।
भोला कोसारी भयो।
पहिला चाहिँ मलाई खासै बोल्नु आउँदैन है, अब जिब्रो लडबडिन्छ, यो यसो मिलाएर बुझिदिनु होला।
तपाईँलाई बोल्न आउँदैन तपाईँ?
अनि त्यसपछि तपाईँको क्वेसन के थियो?
जेनजीले चाहिँ रोजेको बालेन थियो र बालेन हो कि हर्क साम्पाङ तपाईँको सपोर्टमा के छ?
हजुर, यस्तो जेनजीले रोजेको बालेन भन्नुभन्दा पनि अब दुई पक्ष नै छ होइन। अब यसो हेर्दा जहाँ पनि मैले चाहिँ के देखिरहेको हुन्छु भने जेनजीले बालेन रोजेको छ भन्ने नै देखिरहेको हुन्छु। तर होइन, समग्र हेर्ने हो भने बालेनको पक्षमा पनि, अब उहाँको पक्षमा पनि छ, यता पनि छ होइन।
सबै त्यही छ।
तर त्यो चाहिँ कस्तो भएको मेरो विचारमा है भन्दाखेरि चाहिँ अब जेनजीले भन्दा पनि जेनजीको माथि लिडर जो हुनुभयो नि उहाँले रोज्नु भएको होला सायद, हजुर होला सायद है मेरो विचारमा है।
सुदन गुरुङले?
अब तपाईँले मेरो विचार सोध्नु भएको हो नि त, त्यो हजुर त्यो हिसाबमा चाहिँ त्यस्तो लाग्छ।
तपाईँको विचार हो,
अनि मैले चाहिँ हजुर मेरो विचार त अनि हर्क साम्पाङ नै हो नि, अब त्यो त डाउट हुने कुरै भएन नि।
तपाईँको विचार गर्दा हो।
अनि
तपाईँ अब त्यहाँको सदस्य पर्नुभयो या श्रम संस्कृति पार्टीको?
हजुर माथि पार्टी भन्दा पनि हामी चाहिँ श्रम अभियान चलाइराखेको छौँ।
ए
अनि अब त्यो अभियानलाई नै यता लिएर श्रम संस्कृति पनि यहाँ हुँदाखेरि चाहिँ हामी यसो यहाँबाट नै आएर अनि मेयर साहबसँग यसो हुन्छ नि यो छलफल गरेर उहाँको विचारहरू लिएर गएर गर्ने भन्ने चाहिँ छ।
तपाईँले नदेख्ने त कमै होला होइन है?
हजुर,
टिकटकमा बडा मजाले हाँसेर नाच्नुहुन्छ, भाइरल छ तपाईँको हरेक मान्छेले। म त कहाँको
मलाई ढुकढुक भइसक्यो है मेन कुरा।
होइन, कहाँको मान्छे होला मैले हेरेँ, म त काठमाडौँको होला भन्छु, कहिले गएँ पहाडको सिन आउँछ। अनि हिजो अस्तिको एउटा दसैँमा गोठाला जाँदै गरेको एउटा भिडियो कि कसरी देखेँ कि, अनि सङ्घसभामा यस्तो छ भनेर भन्नुभयो, अनि त्यो पक्कै सङ्घसभा के होला भने मैले होइन।
ए हजुर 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 हजुर
अनि त्यो कारण तपाईँको टिकटक म नि खुबै हेर्छु, एकछिन नाचेँ पनि एकचोटि होइन।
हजुर हजुर हजुर
तपाईँको साँच्चै भ्लगर पनि बनाउनुहुन्छ तपाईँ?
हजुर
के युट्युबै छ अथवा के छ, के छ युट्युब?
हजुर सलिना भ्लग छ एकपल्ट यहाँबाट पनि सबैजना।
त्यहाँ जोडिनु होला भन्न चाहनुहुन्छ होइन।
हजुर।
दर्शकबिन, साँच्चीकै श्रम संस्कृति पार्टी के एउटा देशको बलियो होइन अंशधार हुन्छ त र सँगै जनतासँग समावेश भएर जान्छ त? यी प्रश्नहरू थुप्रो छ र उहाँहरूले चाहिँ कोसिस गर्नुपर्छ। मेचीदेखि महाकाली र 77 जिल्लामै उहाँहरूको विस्तार चाहिँ सुरु भइसकेको छ र निकै चाहिँ गठन पनि भइसकेको छ। त्यस कारणले तपाईँहरू पनि खुल्ला मनले तपाईँहरू यो श्रम संस्कृति पार्टी भनेको मेयर हर्क साम्पाङको होइन, यो भनेको आम नेपाली जनता आँट्ने, आम त्यहाँभित्र चाहिँ होइन उहाँले अघि भनिसक्नुभयो संस्कार संस्कृति सबै चिजहरू पहिचान सबै कुराहरू आँट्ने एउटा श्रम संस्कृति एउटा पार्टी खोलिएको छ। त्यसको विचार तपाईँले कस्तो लाग्छ जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला। अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ?
लास्टमा म के भन्न चाहन्छु भने अब सङ्खुवासभाको लागि भन्छु है।
हुन्छ।
सङ्खुवासभालीहरू सबैजनालाई चाहिँ यहीँबाट तपाईँहरूको के पो अनलाइन के पो तिनजुरे अनलाइन टिभी मार्फतबाट के भन्न चाहन्छु भने हाम्रो पनि अब यो श्रम संस्कृति चाहिँ पार्टी चाहिँ भनौँ न सङ्खुवासभामा पनि अब गठन भइसकेको छ होइन।
तिनजुरे अनलाइन टिभी।
अनि यहाँ चाहिँ सबैजना जति पनि जनालाई चाहिँ चाहना छ, इच्छा छ होइन, अनि यहाँ आबद्ध हुन पाए हुन्थ्यो भन्न चाहनुहुन्छ, माटोलाई माया गर्नुहुन्छ, हर्का पथमा हिँड्न चाहनुहुन्छ, सबैजना चाहिँ जोडिनु होला भनेर भन्न चाहन्छु। अनि कस्तो कुरा हुन्छ भने कस्तो कुराहरू आइराखेको छ भने अब मैले हिजो पनि एउटा स्ट्याटस हालेको थिएँ, हामी चाहिँ धरान झर्दैछौँ भनेर। अनि त्यहाँ कस्तो कुरा आइराखेको थियो भने अब हामीलाई त थाहै भएन त भन्ने कुराहरू पनि थियो। अनि कस्तो हो भने यो चाहिँ थाहा हुनुभन्दा पनि आफूले चाहना गरेर आउनुपर्छ भनेर हाम्रो मेयर साहबले पनि भनि नै राख्नुभएको छ होइन।
विचार मिल्नुपर्छ।
हजुर
तपाईँ अगाडि भयो भने म अगाडि बढ्छु भन्ने होइन,
यस्तो अब मैले हजुर हामीले तपाईँ आउनु न हाम्रोमा भन्दै हामी आउनुभन्दा पनि म पनि इच्छुक छु भनेर हजुरहरू नै आउनु होला भनेर भन्न पनि चाहन्छु।
सबैको विचार मन मिल्नु पर्यो होइन त तपाईँको भने अनुसार।
हजुर हजुर।
चोडानी सर, सर्टिसमा मैले भन्नु छुट्याएको होइन, तपाईँले भन्नु भन्नु लाग्ने कुराहरू छ कि?
होइन, यसमा एउटै कुरा के हो भने नेपाल राष्ट्रभित्र रहेका जो यो राष्ट्रलाई माया गर्नुहुन्छ हैन, यो देशलाई माया गर्नुहुन्छ, नेपाल र नेपालीलाई माया गर्नुहुन्छ, नेपाली सभ्यता र संस्कृतिलाई माया गर्नुहुन्छ भने तपाईँको अन्तिम यात्रा अथवा अन्तिम गन्तव्य तपाईँको मनमुटुलाई सम्बोधन गर्ने श्रम संस्कृति पार्टी, श्रम संस्कृति अभियान नै हो। र यो पार्टीले अर्को एउटा कुरा के हो भने आजसम्मको नेपालमाथि भएको साम्राज्यवादी हस्तक्षेप र क्षेत्रीय प्रभुत्ववादी दलाल प्रवृत्तिको विरुद्ध पनि यो पार्टीले जनताको बेसबाट, जनतालाई आधार मानेर, माटोलाई आधार मानेर यो राष्ट्रलाई अब नयाँ उचाइमा आदरणीय अध्यक्ष अथवा धरानका मेयर हर्क साम्पाङज्यूले भन्नुभएको छ, यो देशलाई चाहिँ कसैको आलोचना, कसैको विरोध भन्दा पनि विकासमा स्टेप बाई स्टेप हामीले विकासमा चाहिँ चीन भारतसँग प्रतिस्पर्धा गर्नुपर्छ, हाम्रो दुश्मन अरू छैन।
काङ्ग्रेस एमालेसित होइन,
काङ्ग्रेस एमालेसित हाम्रो चाहिँ दुश्मनी पनि होइन, प्रतिस्पर्धा पनि होइन जसरी भन्नुभएको छ। र हामीले बुझेअनुसार र हाम्रो विचार, हाम्रो पार्टीको नीति, लक्ष्य, उद्देश्य, यसको गोल भनेको साम्राज्यवादी, विश्व साम्राज्यवादको हस्तक्षेप र चाहिँ क्षेत्रीय प्रभुत्ववादको दासत्वबाट पनि नेपाल राष्ट्र र नेपाली जनतालाई सार्वभौम, स्वतन्त्र, राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको अक्षुण्ण रक्षा गर्दै यो राष्ट्रको विकासको उन्नतिको पथमा जानु छ भने र यो राष्ट्रलाई माया गर्नुहुन्छ भने व्यक्तिगत स्वार्थ, कुण्ठा, विदेशी डलर यी सबै लोभ छोडेर हिँड्ने यात्रा, गर्ने यात्रा र आम नेपाली एकताबद्ध लामबद्ध भएर भाषा, सभ्यता, संस्कृति सबै कुराको रक्षा गर्ने र सबै नेपालीहरू चाहिँ यो मुठी जस्तै एकताबद्ध हुने पार्टी भनेकै श्रम संस्कृति पार्टी। यो पार्टीको नीतिले 3 करोड नेपालीलाई मुठी जस्तै एकताबद्ध गराउन सक्छ र मन चाहिँ हरेक नेपालीको सफा भएको खण्डमा नेपाल बनाउने।
सिङ्गापुर होइन, नेपाल बनाउने, सिङ्गापुर होइन,
त्यसकारण नेपाल श्रम संस्कृति पार्टीमा चाहिँ जाउँ कि नजाउँ भनेर बस्ने अथवा के हो त्यो पार्टी भनेर चाहिँ सोचिरहनु भएको साथीहरू आउनुहोस्, हामी ओपन छौँ, छलफल गरौँ र आउन चाहने साथीहरूले जहाँ हुनुहुन्छ त्यहीँबाट सङ्गठन सुरु गरेर अभियान चलाइहाल्ने हो।
ल है त, ल यति नै राखेँ।
हस् हस्, धन्यवाद।
ल हस् त दुवैजनालाई है त, हस् हस्।